नमस्ते भाइ बहिनीहरू, आज हामी लक्ष्मीपूजा कथाको 35औं अनुच्छेदबाट अगाडि बढ्दैछौँ। 34औं अनुच्छेदसम्मको विषयवस्तु भाइ बहिनीहरूले अगाडिको कक्षामा थाहा पाइसक्नु भएकै छ। आज हामी 35औं अनुच्छेदबाट केही नमुना अनुच्छेदहरूको सस्वर वाचनलाई अगाडि बढाउन गइरहेका छौँ। भाइ बहिनीहरू, यो स्लाइडमा हेरौँ। भोलि भयो, जुवा फुक्यो, चारैतिर ताजगी थियो। बजारमा ठेलमठेल मान्छेहरू थिए। पसलेलाई बेच्न फुर्सद थिएन। हिँड्ने मान्छेहरू खालि कहाँ थिए र? कसैको हातमा खानेकुराको पोको, कसैको हातमा फलफुल, कसैको हातमा रुपैयाँ पैसाको लक्कु, कोही मोलतोल गर्नमा असीम आनन्द लिइरहेका थिए। लाल बिहानैदेखि नै बजार घुमिरहेको थियो। कहिले जुवा हेर्थ्यो, जितौरी पाउने आशा थियो। ओहो कति धेरै रुपियाँ, अहो हलुवाई पसल पनि कति, फेरि मिठाईको थुप्रो, कति किसिमको। लालले विचार गर्यो, कसले खाने होला यति जम्मै, सिद्धिएला? लाल घुम्दा घुम्दै आफ्नो टोलमा आइपुग्यो। आफ्नो डेराको घरतिर हेर्छ त एकजना मानिस दुई हातमा दुई पोका लिएर घरभित्र घुस्यो। ऊ दङ्गदास भएर डेरातिर दौड्यो। आमा सुतेकी? छिडीमा हेऱ्यो, केही छैन। आमा मुख छोपेर पल्टिरहेकी थिइन्। आमालाई सोध्ने साहस भएन। त्यसै बखत माथिबाट तल ओर्लिरहेको भर्याङको आवाज आयो। फेरि घरपट्टि भनिरहेकी थिइन्, खोइ सिन्दुर त छँदै छैन, लौ टिकाको बट्टा खोइ, आफू जुवा खेलेर अनमरिरहेछ, तपाईँलाई बिना सित्ती दुःख दिएर। भाइ बहिनीहरू, किताब राम्ररी अनुच्छेद हेर्दै कठिन शब्दहरूलाई रेखाङ्कन पनि गर्दै जानु है। म पढ्दै जान्छु। लाललाई अहिले लाज लाग्यो र आमाले थाहा नपाउने गरी सुटुक्क बाहिर निस्कन खोज्यो। त्यसै बखत आमाले बोलाइन्, लाल। लालले झर्केर भन्यो, किन? आमा बिरामी भएकी तँलाई वास्ता छैन, अलिकति पानी दिने मान्छेसम्म छैन। के त? लालले जोसिएर भन्यो, हामीलाई बजार हेर्न पर्दैन, मिठाईको थुप्रो हेर्न मन लाग्दैन। आमाले लालका हरेक प्रश्नमा अँ अँ भन्दै सुनिन् र अन्तमा बादलको पर्दा उघारेर चन्द्रमा मुस्कुराए झैँ गरी मन्द मुस्कुराहट मुस्कुराएर भनिन्, त्यहाँ गएर के पाउँछस्? फुस्सा खाइस्। लौ भन्। लाल स्तम्भित भयो। आमाले फेरि भनिन्, तँलाई भोक लागेको छैन? लाललाई बल्ल भोक लाग्यो। लालले सोध्यो, खोइ सिपाही दाइ अझ आउनु भएको छैन? आमा कोल्टे परेर भित्तातिर फर्किएर सुस्तरी भनिन्, आउँछन्, अहिले बेला भएको छैन, के को हतारो? लाल केही बेरपछि बाहिर निस्क्यो। घन्टाभरपछि फेरि ऊ आयो र आमाको खटियामा बस्यो र पश्चातापपूर्ण स्वरले भन्यो, आमा अलिकति पछि परेँ, एकछिन पछि परेँ, मानले पायो मैले पाइनँ। हत्तेरी, कति दियो थाहा छ आमा? एक सुकी। आमाले व्यङ्ग्य भावले भनिन्, बेस भयो तैँले पाइनस्। लालले भन्यो, होइन भने आमा, एकैछिन मात्र पछि परे, नत्र पाइहाल्ने। आमाले छोराको निर्दोषपूर्ण अनुहार एक टकले हेरिरहन्। छोरो आमा रिसाइन् भन्ने डरले जुरुक्क उठ्यो र अब म पनि ल्याउँछु आमा भन्दै बाहिर निस्क्यो। गएको मात्र के थियो, कालो निलो अनुहार लिएर डेराभित्र पस्यो र पस्ना साथ हडबडाउँदै भन्यो, आमा आमा सिपाही दाइ त पालोमा गए। आमा निस्तब्ध भइन्। भित्रभित्रै सास बन्द हुँदै गयो। आमाले बिस्तारै अन्कनाउँदै भनिन्, अब के भयो त? सिपाही दाइ पालोमा गए, अब कसले ल्याउँछ? आमा हँ गरेर चुप लागिन्। लाल आमाको छाँट देखेर निराश भइसकेको थियो। तैपनि आमाले छोपिराखेको घुम्टो तान्दै सोध्यो, ल्याउँदैनन् त? ल्याउँछन्। नकरा जा, निन्द्रा आयो, म सुत्छु। भन्नुहोस् न, ल्याउँछ? आमाले हृदय कडा पारेर भनिन्, ल्याउँदैनन्। त्यस बेलासम्म लालका आँखा राता भइसकेका थिए। रुन्चे स्वरले भन्यो, अब कसले ल्याउँछ? भन्दा भन्दै आँसु खसालेर रुन मन लाग्यो। कसैले पनि ल्याउँदैन। हिजो किन भनेको त उसले ल्याउँछ, किन छकाएको त? आमाले घुम्टो झिकिन् र त्यसको छेउले आँखा पुछिन् अनि नाकबाट चुइन लागेको पातलो सिँगान भित्र भित्तामा पुछिन्। केही बेरसम्म लालको सुकसुकी त्यस काल कोठरीमा रोकिँदै फेरि चल्दै, रोकिँदै फेरि चल्दै, रोकिँदै फेरि चल्दै बहन लाग्यो। आमाले लामो सास फेर्दै भनिन्, तेरा बा भएको भए आज कत्रो धुमधामसित लक्ष्मी पूजा हुन्थ्यो। लाल खटियामा थच्च बस्यो। आमाले उसको ब्रस जस्तो सुक्खा कपालमा सुमसुम्याउँदै लामो सास फेर्दै भनिन्, नरो बा, के लाग्छ त हामी गरिब? लालको रुवाई बन्द भइसकेको थियो। बिस्तारै भन्यो, हामी गरिब कहाँ लक्ष्मीले सवारी हुन्न, लक्ष्मीको सवारी हुन्न? आमाको आँखामा विश्वास तथा भक्तिको तेज झल्क्यो। उनले भनिन्, सवारी हुन्छ, अन्तस्करणदेखि भक्ति गर्यो भने अनि पूजा गर्यो भने झन् खुसी भएर चाँडै सवारी हुन्छ। उनीहरूले पनि त खानुपर्छ नि। आमा तस्बिरमा लेखिराखेको ख्याकले रुपियाँ दिन्छ, त्यसले त दिन्छ नि, कति दिन्छ नि? धेरै, यो कोठाभरि। यति भनेर लालले दलिनदेखि भुइँसम्म एक कुनादेखि अर्को कुनासम्म दृष्टि फेर्यो, कोठामा नअटाउने गरी। कहाँ राख्ने त? लालको हृदय आनन्द तथा स्फूर्तिले नाच्न लाग्यो। उसले फेरि कुरा उठायो, आमा लक्ष्मी पूजा गर्नलाई के चाहिन्छ? आमाले पहिले पहिले सोद्धा जवाफ दिए चाहिँ हातले गन्दै भन्न लागिन्, मिठाई, सिन्दुर, अबिर, फुल, खीर। अनि झस्केर चकित भएर छोराको मुख पुलुक्क हेरिन्। त्यसै बखत मुखबाट चिप्लेर निस्क्यो पैसा। केही बेरसम्म व्यथित भएर छोराको मुख हेरिन्। लाल मुन्टो निहुर्याएर सोचिरहेको थियो। क्षणभरमै आमाको अनुहार आनन्दले चम्क्यो। पहेँला सुकेका ओठमा हल्का मुस्कान दौड्यो अनि निश्वास छोडेर आँखा चिम्लिन्। भाइ बहिनीहरू, मैले यो आजलाई निर्दिष्ट गरिएका अनुच्छेदहरू, हामीले छलफल गर्ने भनिएका अनुच्छेदहरू वाचन गरेँ। भाइ बहिनीहरूले आफ्नो किताबमा सँगसँगै हेरेका छौँ र केही कठिन शब्दहरू पनि पक्कै टिपेका छौँ भन्ने मलाई लाग्छ। मैले अगाडि नै भाइ बहिनीहरूलाई किताबमा रेखाङ्कन गर्दै ती शब्दहरू सङ्कलन गर्न भनेको थिएँ। वास्तवमै लक्ष्मी पूजा यमपञ्चकको पाँचौँ दिन पर्ने, तेस्रो दिन पर्ने, पाँचौँ दिन मध्येको तेस्रो दिनको लक्ष्मी पूजा साह्रै नै उल्लासमय, रमाइलो हुने, केटाकेटीलाई बजारमा भएका रमझम अनि घरमा हुने पूजा आदि कुराले रमाइलो हुने क्रममा लाललाई पनि रमाइलो लागिराखेको छ। तर उसकी आमा घरभित्र बिरामी छन्। बिरामी आमाको कारणले उसको घरभित्र लक्ष्मी पूजा भने जसरी नहुने कुरा टुङ्गो लागिसकेको छ। तर पनि लालको आश मरेको छैन। ऊ कसले पूजा सामान ल्याउँछ? उसका साथीहरूले उसलाई भनिसकेका छन्, हाम्रा घरमा 2 रुपियाँको पूजा सामान आइसक्यो, हामीले अगाडिको कक्षामा सुनेका छौँ, मिठाई आइसकेको कुरा सुनेका छौँ। तर उसलाई उसकी आमाले सिपाही दाइले ल्याउँछ भनेर टारिरहेकी छन्, झुक्क्याइरहेकी छन्। तथापि ऊ आशै आशमा छ, तर निराश हुन पाइसकेको चाहिँ छैन। तर ऊ बाहिर जान लाग्दा जब सिपाही दाई पालोमा निस्किएको देख्यो, त्यसपछि उसको धरिएको बाँध टुट्यो। आमालाई आएर भन्यो, सिपाही पालोमा गयो। फेरि आमाले भनिन्, भरे ल्याउँछ, भोलि ल्याउँछ। हुँदै हुँदै जाँदा अब उसले आमालाई झिझोल्न थाल्यो र आमाले पनि हद भएर भनिन्, अब ल्याउँदैन। आमाले पहिलेका कुराहरू सम्झिन्, लाल सानो छँदा उसका बाबुले बाबु हुँदा कस्तो धुमधाम पूजा हुन्थ्यो भनेर। ती विगतका कुराहरू आमाले भनिसकेपछि गरिबको घरमा लक्ष्मी सवारी हुन्न त भन्ने लालको जिज्ञासा आएको छ। भाइ बहिनीहरू, गरिबका घरमा पनि भक्तिले पूजा गरेपछि पक्कै पनि लक्ष्मीको सवारी हुन्छ, ईश्वरको दृष्टि पर्छ भन्ने कुरा गरिसकेपछि पूजा गर्न के चाहिन्छ भन्ने जिज्ञासा लालले गरेको छ। आमाले पनि पूजा गर्न चाहिने, लक्ष्मीलाई प्रसन्न गर्न चाहिने फुल, प्रसाद, अबिर, सिन्दुर, नैवेद्य, खीर आदि चाहिन्छ भन्ने कुरा व्यक्त गरिसकेपछि आमाको मुखबाट अनायास फुत्किएको छ, पैसा चाहिन्छ। वास्तवमा यी सबै सरसामग्रीहरू जोड्नको लागि त पैसा चाहिन्छ, बिना पैसाले त केही पनि हुन्न, भाइ बहिनीहरूलाई थाहा नै छ। त्यसैले धनकी देवी लक्ष्मीलाई प्रसन्न गराउन चाहिने सामग्रीका निम्ति पनि पैसा चाहिन्छ, तर हामीसँग पैसा छैन, हामी गरिब छौँ। यो गरिबीको बाध्यता आमाले नचाहेर पनि मुटुमा गाँठो पारेर भन्दै गएकी छन्। लाललाई यस कुराले नराम्रो प्रभाव परिरहेको छ, दुःखको महसुस पनि गरिरहेको छ। भाइ बहिनीहरू, हामीलाई पनि तिहार, लक्ष्मी पूजा, चाडपर्वहरू असाध्यै राम्रा लाग्छन्, रमाइला लाग्छन् र यस्ता पर्वहरू मनाउन गरिबीको कारणले यदि रोक्यो भने, छेक्यो भने कस्तो दुःख लाग्दो, दुःखदायी अवस्था सिर्जना हुन्छ। लालको कथामा पनि हामीले यिनै कुराहरू पढ्यौँ। भाइ बहिनीहरू, अब हामीले आज वाचन गरेका अनुच्छेदहरूमा शब्दार्थभित्र समावेश नभएका केही शब्दहरू जुन हामी सजिलै अर्थ नभेट्टाउँदाखेरि भाव बुझ्नलाई केही अल्मलिन्छौँ होला भन्ने मलाई लाग्छ। त्यसैले मैले भाइ बहिनीको सजिलोको लागि भाइ बहिनीलाई अलिक फरक लागेका शब्दहरू केही टिपोट गरेर ल्याएको छु। भाइ बहिनीहरूलाई म ती शब्दहरू देखाउँछु। पक्कै पनि यी शब्दहरूले भाइ बहिनीले रेखाङ्कित गरेका शब्दहरूको प्रतिनिधित्व गर्ने नै छन् है त।
भाइ बहिनीले टिपोट गर्नुभएको शब्द, यिनै शब्दहरू मलाई पनि भाइ बहिनीलाई पक्कै पनि अलिकति केही शब्दार्थमा नभएका र अलिक फरक हुन् जस्तो लागेको छ, त्यसैले मैले यी शब्दहरू टिपोट गरेर ल्याएको छु। जस्तै जुवा फुक्नु, ठेलमठेल, असीम, जितौरी, छिडी, घरपट्टि, फुस्सा, खटिया, पश्चाताप, एकसुकी, छकाएको, व्यथित जस्ता शब्दहरू किताबको शब्द अर्थमा नभएका र अलिक फरक जस्ता लाग्ने शब्दहरू होलान्। भाइ बहिनीहरू, यिनै शब्दहरूको अर्थ यसो मनन गरी हेरौँ, विचार गरी हेरौँ। त्यस पछाडि मैले यसका अर्थहरू पनि टिपोट गरेर ल्याएको छु अनि भाइ बहिनीहरूलाई सहजीकरणका लागि है त म यी शब्दहरूका अर्थहरूको सहजीकरण गर्न गइरहेको छु। अब यी शब्दका अर्थ, जुवा फुक्नु। हुन त जुवा खेल्नु हुँदैन, जुवा तास खेल्नु हुँदैन भन्ने हामीलाई थाहा नै छ अघि, यो खराब बानी हो, तैपनि यहाँ पाठमा आएको शब्दको अर्थ भएर मैले यहाँ भने। जुवा फुक्नु भनेको जुवा खेल्न पाउने अवस्था, जुवामा निषेध गरिएको केही समयको लागि जुवा खेल्नलाई छोडिदिएको अवस्था। ठेलमठेल भनेको ठेलाठेल गर्दै हिँड्ने भिड। असीम भनेको धेरै। जितौरी भनेको जुवा जित्नेले सित्तै दिने पैसा, वरिपरि बस्ने मान्छेहरूलाई दिने पैसा। छिडी घरको सबैभन्दा तल्लो तला। घरपट्टि भनेको घरधनी, घरमालिक। फुस्सा भनेको केही नपाउनु। खटिया भनेको सानो खाट। पश्चाताप भनेको पछुतो। एक सुकी भनेको 25 पैसा, 1 रुपियाँको 4 भागको एक भाग। त्यसै गरी छकाएको भनेको ढाँटेको, झुक्क्याएको। व्यथित भनेको दुखी भएको अवस्था हो। भाइ बहिनीहरूले यी शब्दहरूका अर्थ यसबाट बोध गर्न सक्नुहुनेछ। अघि अब यस्ता शब्दहरूलाई हामी वाक्यमा प्रयोग पनि गर्छौँ। यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुपर्छ। सन्दर्भपूर्ण तरिकाले वाक्यमा प्रयोग गर्न जानेनौँ भने अर्थ जानेर मात्रै पनि हुँदैन। त्यसैले केही शब्दहरू पाठमा प्रयुक्त हामीले आज छलफल गरिएका, हामीले वाचन गरेका अनुच्छेदभित्र रहेका केही शब्दहरूलाई हामी वाक्यमा प्रयोगको नमुना अभ्यास गर्नेछौँ। हुन त हामी सबै शब्दको यहाँ वाक्य बनाउँदैनौँ, केही प्रतिनिधि शब्दहरूको हामी वाक्य निर्माण गर्नेछौँ। भाइ बहिनीहरूलाई म केही नमुना वाक्यहरू देखाउन गइरहेको छु। वाक्य बनाउँदाखेरि हामीले सरल तरिकाबाट वाक्य निर्माण गर्नुपर्छ। हामीले अघिल्ला कक्षाहरूमा पनि यी विषयको छलफल गरिरहेका छौँ। भाइ बहिनीहरू, म केही नमुना वाक्यहरू प्रस्तुत गर्न गइरहेको छु। भाइ बहिनीहरू हेरौँ, हामीले अभ्यासमा भएका त्यसै गरी पाठमा प्रयुक्त केही शब्दहरूलाई नमुना वाक्यका रूपमा यहाँ ल्याएका छौँ। भाइ बहिनीहरूलाई म केही नमुनाहरू देखाउँछु, त्यसपछि भाइ बहिनीहरूले फेरि आफैले अभ्यासमा अरू गर्नुपर्ने हुन्छ। उत्सुक विद्यार्थीहरू खेल खेल्न उत्सुक छन्। उत्सुकको अर्थ हो हौसिनु, उत्साहजनक अवस्थामा प्रस्तुत हुनु। विद्यार्थीहरू खेल खेल्न उत्सुक छन्। वाक्पटु, वाक्पटु भनेको भाइ बहिनीलाई थाहा नै छ, हामीले शब्दार्थ बोधमा छलफल गरेका छौँ। बोल्न जान्ने, बोल्न चलाख व्यक्तिलाई हामी वाक्पटु भन्छौँ। लाल सानैदेखि वाक्पटु थियो, बोल्न एकदम जान्ने थियो भन्ने अर्थमा हामी वाक्य बनाउन सक्छौँ। स्मृति भनेको सम्झना हो। मलाई पोहोरको लक्ष्मी पूजाको स्मृति अझै ताजा छ। गत वर्षको लक्ष्मीपूजाको स्मृति चाहिँ अझै छ, ताजै छ। त्यसै गरी असीम, असीम भनेको धेरै हो। हामीले होइन शब्दार्थ शिक्षणमा पनि हेरेका छौँ। मलाई लक्ष्मी पूजा गर्न असीम आनन्द लाग्छ, धेरै आनन्द लाग्छ लक्ष्मी पूजा गर्नलाई। त्यसै गरी दीप, दीप भनेको बत्ती हो। लक्ष्मी पूजामा सबैका घरमा दीप प्रज्वलन गरिन्छ। प्रज्वलन गर्नु भनेको बाल्नु, दीप प्रज्वलन गरिन्छ। त्यसै गरी आभा, आभा भनेको चमक हो, प्रकाश हो, उज्यालो हो। अघि जितौरी पाएपछि कृष्णको अनुहारमा हेर्न लायकको आभा थियो, हैन? त्यसै गरी अर्को शब्द छ निस्तब्ध, चुपचाप हुनु। छात्राको पीडा सुनेर गुरु निस्तब्ध हुनुभयो। एकजना विद्यार्थीको पीडा सुनेर, दुःख सुनेर गुरु चाहिँ बोल्नै नसक्ने हुनुभयो, स्तब्ध हुनुभयो। यस्ता खालका वाक्य बनाउनुपर्छ। सजिला किसिमका, सरल किसिमका, धेरै घुमाउरा विषयवस्तु नभएका वाक्यहरू निर्माण गरेर हामीले वाक्यमा प्रयोगको अभ्यास गर्न सक्छौँ। भाइ बहिनीहरू, मैले यहाँ केही चार पाँचवटा नमुना अभ्यासहरू गरेँ र भाइ बहिनीहरूले पनि पाठमा रहेका अरू शब्दहरूलाई सन्दर्भपूर्ण वाक्यमा प्रयास गर्ने अभ्यास गर्नुपर्छ है। र आजको हाम्रो विषयवस्तुमा एउटा नमुना प्रश्नोत्तर पनि रहेको छ। हामीले नमुना अनुच्छेद वाचन गरेका सामग्रीहरूभित्रबाट एक दुईवटा प्रश्नका हामी नमुना उत्तरहरू पनि हेर्नेछौँ। भाइ बहिनीहरूलाई म त्यो विषयतिर लाँदैछु। भाइ बहिनीहरू, हामीले निर्देशित अनुच्छेद पढ्यौँ। लक्ष्मीपूजा कथाको 35 देखि 75 अनुच्छेदसम्म का विषयवस्तु हामीले वाचन गऱ्यौँ। मैले ती कथाका विषयवस्तुलाई छोटकरीमा भने पनि कठिन शब्दहरू भनौँ, अलि शब्दार्थमा नभएका फरक शब्दहरूको बारेमा हामीले थोरै अभ्यास पनि गऱ्यौँ। त्यसै गरी वाक्यमा प्रयोग गर्ने ती अनुच्छेदमा रहेका विषयवस्तुलाई हामीले वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गऱ्यौँ। अब केही यी विषयवस्तुभित्र समाविष्ट प्रश्नहरूको उत्तर पनि हामी लेख्ने अभ्यास गर्नुपर्छ। आज यहाँ हामीले छलफल गर्ने लक्ष्मी पूजाको दिन बजारमा के कस्तो चहल पहल थियो भन्ने प्रश्नलाई मैले लिएको छु। लाल बजार गएको छ, उसका साथीहरू बजारमा छन्, बजारमा तिहारको रमझम छ, झिलिमिली छ, मिठाई बेच्नेहरू, किन्नेहरू, फलफुल किन्नेहरू, बेच्नेहरू त्यत्तिकै भिडभाड गरिराखेका छन्। जुवा खेल्नेहरू, खाल थाप्नेहरू, उनीहरू बिच पनि एकदम भ्याइ नभ्याइ छ। अनि घर सरसफाइ गर्ने, पूजाआजा गर्ने, सरसामग्री ल्याउने लाने, पूजा सामग्रीहरू छुटेको फेरि किन्न जानुपर्ने विषयवस्तुका कुराकानी भइरहेका छन्। लालले यी सब कुरा हेरेको छ, सुनेको छ। लालको आफ्नो घरमा चाहिँ लक्ष्मी पूजा गर्ने उचित प्रबन्ध भएको छैन, जसले गर्दा ऊ साथीहरूको अगाडि पनि अलिकति लज्जित भएको छ। उसले ढाक्नको लागि जे जे कुरा भने पनि वास्तवमा उसको बाबु छैन, बिरामी आमा छिडीमा सुतिराखेका छन्। लक्ष्मीको आह्वान नगरिकन लक्ष्मी आउँदैनन् भन्ने मानसिकता बाल मनोविज्ञान लालको छ। यी सबै परिवेशका सामग्रीहरू हामीले छलफल गऱ्यौँ, ती सामग्रीहरू हामीले पढ्यौँ। अब यो प्रश्नको लक्ष्मी पूजाको दिन बजारमा के कस्तो चहल पहल थियो त, यस सवालमा हामी यसको उत्तरलाई हेर्नेछौँ। यमपञ्चकको तेस्रो दिनमा पर्ने लक्ष्मी पूजाको दिन घर घरमा धनकी देवी लक्ष्मीको पुरा पूजा आराधना गरिन्छ। लाल पनि बजारिया रमाइलो हेर्न बजारतिर गएको थियो। त्यस दिन बजारमा जुवामाथि लागेको प्रतिबन्ध फुकेकाले जुवा खेल्नेहरू मस्त थिए। मानिसहरूको भिडभाड थियो। किनमेलमा र रमाइलोमा लागेका मानिसहरू असीम आनन्द लिइरहेका थिए। पूजा सामग्री र मिठाईका चाङले बजार जति हेरे पनि धित नमर्ने खालको थियो। मिठाई, फलफुल र पूजा सामानका झोला बोकेका नरनारीहरूको आवागमन र झिलिमिलीले बजार सिँगारिएको थियो। भाइ बहिनीहरूले यसमा यो उत्तरमा आफूलाई लागेका कुराहरू र पाठ पढ्दाखेरि मनन गरेका कुराहरू यति नै हुनुपर्छ यसको उत्तरमा भन्ने छैन, अरू पनि केही विषयवस्तुहरू थपथाप गर्न सक्छौँ। अघि अब हामीले लक्ष्मी पूजाको दिनमा बजारमा भएको चहल पहल, त्यस दिन देखिएको भिडभाड, मान्छेका व्यस्तता, पूजाका निम्ति तमतयार रहेका विषयवस्तुहरूलाई यहाँ समावेश गरेका छौँ। हामीले प्रश्नका यस्ता अरू नमुनाहरू पाठमा पनि यो संक्षिप्त उत्तर आउने अरू प्रश्नहरूका नमुनाहरू पनि दिएका छन्। भाइ बहिनीहरूले ती नमुनाहरू पनि हेर्ने काम गर्नुपर्छ, ती नमुनाहरू विषयमा छलफल गर्ने गर्नुपर्छ। हामी अन्य केही प्रश्नहरूको नमुनाको विषयमा पनि यहाँ छलफल गर्नेछौँ। अर्को एउटा प्रश्नको पनि हामी छलफल गर्छौँ है त भाइ बहिनीहरू। अर्को एउटा प्रश्न हेरौँ भाइ बहिनीहरू, लक्ष्मी पूजा गर्न के के सामग्री चाहिन्छन्? हामीले होइन कथा वाचन गरेका छौँ, भाइ बहिनीहरूले ध्यान दिएर सुनेकै छौ। के के सामग्रीहरूले लक्ष्मी पूजा गरिन्छन् त विचार गरिहेर त। हो, तिमीले अनुच्छेदमा पढ्दाखेरि पनि भेटाएका छौ। व्यवहारिक हिसाबले पनि हामीले तिहारमा हाम्रा घरमा हुने लक्ष्मी पूजाका बारेमा थाहा पाएका छौँ। लक्ष्मी पूजा गर्न कतिपय सहभागी भएका छौँ भाइ बहिनीहरू। अझ बहिनीहरू त विशेष लक्ष्मी पूजाका दिन भैली खेल्ने रमाइलो आदि घरमा छोरी मान्छेलाई लक्ष्मीको रूपमा पनि लिइन्छ। त्यसैले लक्ष्मी पूजाको उल्लासमय वातावरण, तिहारको उल्लासमय वातावरणमा भाइ बहिनीहरू पक्कै पनि समावेश भएको हुनुपर्छ। अनि फेरि बहिनीहरूले भैली मात्रै खेल्ने भन्दा फेरि भाइहरूले निराश भएको जस्तो लाग्यो मलाई, होइन? भाइहरू पनि फेरि देउसी खेल्ने, होइन, तिहारको रमझममा चाहिँ पक्कै सहभागी हुन्छौँ। अब हामी यहाँ विषयवस्तुमा जान्छौँ। लक्ष्मी पूजा गर्न के कस्ता सामग्रीहरू आवश्यक पर्दछन्? पक्कै पनि भाइ बहिनीहरूले यसको उत्तरको सही अनुमान गर्नुभएको छ। हामी लाल र उसका साथीहरू बजारमा, मान लालहरू बजारमा भेटघाट हुँदा गरेका कुराकानीबाट पनि लक्ष्मी पूजा गर्नका लागि चाहिने सामग्रीहरू, मिठाई, फलफुल आदि कुराहरूको आवश्यकताको विषयमा कुराकानी त्यहाँ उनीहरूको संवादबाट पनि हामीले थाहा पाएका छौँ। व्यवहारिक जीवनमा पनि हामीले पूजाआजा गर्दाखेरि लक्ष्मी पूजा गर्न के के सामग्रीहरू चाहिन्छ भन्ने कुराको अनुमान गरेका छौँ, होइन? हामीले भोगेका पनि छौँ, गरेका पनि छौँ, देखेका पनि छौँ। आमा दिदीबहिनीहरूसँग पूजा गर्दाखेरि हामीले थाहा पाएका पनि छौँ। कतिपय कुरा पाठ्य पुस्तकमा पढेर जानकारी प्राप्त गर्न सकिन्छ भने कतिपय कुरा चाहिँ हामीले व्यवहारिक जीवनमा आफै सहभागी भएर पनि थाहा पाउन सकेका हुन्छौँ। त्यसैले म भाइ बहिनीहरूको सहजीकरणका लागि लक्ष्मी पूजाका लागि चाहिने सामग्रीहरूको विषयमा हामीले उत्तर लेख्दा कसरी लेख्ने त भन्ने कुरा यो चाहिँ म मौखिक नै भन्छु है त। लक्ष्मी पूजा गर्नका लागि सबभन्दा पहिले त धनकी देवी लक्ष्मीलाई मनपर्ने परिकारहरू जस्तो सेल, नैवेद्य, त्यसै गरी विभिन्न किसिमका फलफुलहरू, होइन? फलफुलहरूमा हामी चाहिँ सिङ्गो नरिवल भन्छौँ, केरा, स्याउ, सुन्तला, बिमिरो, भोगटे, तिहारमा यस्ता फलफुलहरू चाहिँ लक्ष्मीका प्रसादका रूपमा समावेश गरिएका हुन्छन्। ओखर, कटुस, होइन, लक्ष्मी पूजाका लागि चाहिने चाहिँ यी फलफुलहरू हुन्। नैवेद्य मिठाईहरू हामी विभिन्न किसिमका बजारिया मिठाईका लगायत हामी घरमा लक्ष्मी प्रसन्न पार्नका लागि, लक्ष्मी खुसी पार्नका लागि हामी लक्ष्मी पूजामा घरमा सेल पकाउँछौँ, सेल रोटीहरू लक्ष्मीलाई अर्पण गर्छौँ। त्यसै गरी तिहारमा विभिन्न किसिमका नाना प्रकारका फुलहरूको चाड नै हो तिहार। र त्यस बखतमा सयपत्री, मखमली, गोदावरी जस्ता किसिम किसिमका फुलहरू फुलेका हुन्छन्। त्यो फुलको सिजन पनि हो तिहार। त्यसैले लक्ष्मी पूजामा यी विभिन्न प्रकारका फुलका मालाहरू हामी लक्ष्मीलाई अर्पण गर्छौँ। पञ्चामृत चोखो वस्तुहरूबाट हामी लक्ष्मीको पूजा गर्छौँ, लक्ष्मीको आराधना गर्छौँ। त्यसै गरी घरलाई रातो माटो, कमेरो विभिन्न रङहरूले लिपपोत गर्ने, घर वरिपरि सरसफाइ गर्ने अनि घरमा विभिन्न प्रकारका बत्तीहरू, आजभोलि बजारमा झिलिमिली रङ्गीन बत्तीहरू पनि पाइन्छन्, तर हाम्रा परम्परागत लक्ष्मी पूजामा सहभागी समावेश गर्दाखेरि चाहिँ दियोमा तोरीको तेल राखेर, तिलको तेल राखेर घिउमा बत्तीहरू बाल्ने, पालाहरूमा बत्ती बाल्ने चलन हाम्रो पुरानो चलन हो। त्यसै गरी विकसित समाजमा क्रमशः फेरि मैनबत्तीहरू बाल्ने चलन हुँदै अहिले त घरलाई नै दुलै झैँ सिँगारेर विभिन्न किसिमका माला, रङ्गीन बत्तीहरू बालेर पनि घरलाई प्रज्वलित बनाइन्छ, उज्यालो बनाइन्छ र जहाँ उज्यालो हुन्छ त्यहाँ लक्ष्मी आउँछिन् भन्ने हाम्रो मान्यता छ। त्यसैले यो दीपको पर्व तिहार, फुलको पर्व तिहार, फलफुलको पर्व तिहार, मिठाई सेलरोटीहरूको पर्व तिहार, यो तिहारमा लक्ष्मी पूजा गर्दा हामी फलफुल, मिठाई, विभिन्न रङ्गीन टीकाका सामग्रीहरू लक्ष्मीलाई प्रसन्न पार्नका लागि राख्छौँ। त्यसै गरी धनकै पनि पूजा गर्ने, धन पूजा पनि भन्ने गरिन्छ लक्ष्मी पूजालाई। त्यसैले घरको भण्डारमा, मूल पूजा कोठामा अनि पैसा, सुन चाँदी, असर्फी जे जति छन् घरमा त्यस्ता सामग्रीहरू पनि राखेर लक्ष्मीको फोटो, लक्ष्मीको प्रतीक राखेर लक्ष्मी पूजा गरिन्छ। भाइ बहिनीहरू, यसरी यिनै सामग्रीहरू समावेश गरेर हामी लक्ष्मीको पूजा गर्छौँ, लक्ष्मीको आराधना गर्छौँ, लक्ष्मीलाई प्रसन्न पार्ने काम गर्दछौँ। यसरी हामी लक्ष्मी पूजालाई आवश्यक सामग्रीहरू समावेश गरेर लक्ष्मी पूजा गर्छौँ भाइ बहिनीहरू। अब हामी यसै गरी आज छलफल गरेका विषयवस्तुहरूमा अगाडि बढ्दै जानेछौँ। भाइ बहिनीहरूले पक्कै बुझेको हुनुपर्छ। हामीले दुईटा प्रश्नका नमुना उत्तरका विषयमा छलफल गऱ्यौँ। लक्ष्मी पूजा गर्दा के चाहिन्छ अनि लक्ष्मी पूजाको दिन बजारमा कस्तो किसिमको चहल पहल हुन्छ भन्ने कुराहरू हामीले गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि यी समस्याहरूको समाधानका लागि मैले केही सहजीकरण गर्न सकेँ भन्ने मलाई लाग्छ। विद्यार्थी भाइ बहिनीहरूले बुझेको हुनुपर्छ। अघि अब हामी अर्को एउटा संक्षिप्त प्रश्नको नमुनाबारे छलफल गर्छौँ। मैले यहाँ एउटा प्रश्न राखेँ भाइ बहिनी हो, लालकी आमाले लाललाई किन पूजा सामग्री सिपाहीले ल्याउँछ भनेर ढाँटेकी होलिन्? हामीले कथा पढ्दाखेरि लालकी आमाले लालले बारम्बार हाम्रोमा कहिले पूजा सामग्री ल्याउँछ, उसका साथीहरू मानका घरमा पूजा सामग्री पुगिसकेको, मिठाईहरू पुगिसकेको कुरा थाहा पाएपछि उसले आमालाई बारम्बार झिझोलेको छ। अनि लालकी आमाले हामी कहाँ ल्याउनुपर्छ, आज होइन भोलि ल्याउने, अनि भोलि पनि कसले ल्याउँछ भन्ने कुरा गर्दाखेरि सिपाही दाइले ल्याउँछ भनेर लालकी आमाले भनेकी छन्। तर लाल अधैर्य भएर बाहिर निस्केपछि ऊ आत्तिँदै भित्र आएको छ। भाइ बहिनीहरूले कथामा अहिले सुनेको छौ अघि, भित्र आएको छ र भित्र आएपछि उसले आफ्नै आमालाई के भन्छ भने सिपाही दाइ त पालोमा गयो, अब कसले ल्याउँछ?
भनेपछि अनि आमाले ल्याउँदैन भनेर वास्तविकता खोलेकी छन्। यो प्रसङ्ग त भाइ बहिनीहरूले सुनेका छौ, पढेका छौ, हो कि होइन पनि हामीले भन्यौँ। अब किन यसो भनेकी होलिन् त? हामीले पनि एउटा सृजनात्मक उत्तर तयार पारौँ, हामीले पनि तर्क दिउँ। किन चाहिँ यसो भनिन् होला त लालकी आमाले? थाहा छ आफूसँग पैसा छैन, म बिरामी छु, अनि त्यो सिपाहीले ल्याउने पनि होइन, त्यो पनि थाहा छ, तर पनि लाललाई पछिसम्म त्यो सिपाहीले ल्याउँछ भनेर चाहिँ उनले भनिदिएकी छन्। किन होला त? अनुमान गर त भाइ बहिनीहरू। यदि हाम्रा घरमा पनि त्यस्तै अभावले, गरिबीले, बिमारीले, घरको अभिभावकले आम्दानी गर्न नसक्ने अवस्था हुँदा हामी केटाकेटीलाई चाहिँ रमाइलो गर्न मन लागिरहँदाखेरि अनि यसै गरी अरूले ल्याउँछ भने तर ल्याइदिएनन्, त्यस बेला कस्तो अनुभव होला, हामीलाई कस्तो अनुभूति हुन्छ होला, अनुमान गरौँ त। हगि भाइले त अँध्यारै मुख लाए त, हगि कथाको कुरा न हो यो। वास्तवमा कुनै कथाले कविताले मान्छेको जीवनमा प्रभाव पार्छ, भाइलाई प्रभाव परे जस्तो लाग्यो मलाई, हगि यसलाई कथा नै भनेर सम्झौँ है भाइ, त्यस्तो अन्यथा नमानौँ। हगि वास्तवमै हो, भाइले अहिले अँध्यारो मुख लाए चाहिँ लाललाई पनि त्यो नमिठो अनुभव हुन्छ। उसका साथी सङ्गीहरूका घरमा पूजा सामान ल्याइएको छ, मिठाई ल्याइएको छ, तिहार मनाउन धुमधाम लक्ष्मी पूजाको तयारी गरिएको छ, तर लाल बसेको घर एकदम छिर्णीमा छ, अन्धकार छ, उज्यालो पनि छिरौँ कि नछिरौँ भनेर अन्कनाउँदै छिर्छ भन्ने कुरा हामीले अगाडि पढेका छौँ। अघि त्यस्तो ठाउँमा लाललाई पनि त लक्ष्मीको पूजा गरे भने धन वृद्धि हुन्छ, लक्ष्मी वृद्धि हुन्छ, सम्पत्ति हुन्छ, अनि हामी पनि सुख पाउँछौँ, उसका साथीहरू जस्तै लाउन खान रमाइलो गर्न पुग्छ, बिरामी आमाको उपचार गर्न सकिन्छ। बिचरा त्यो सानो लाललाई पनि त लाग्दो हो नि। हो, त्यसैले यस्तो मनस्थिति भएको लालको बाल मस्तिष्कमा चोट पुग्ला भनेर आमाले उसलाई आशा देखाउँदै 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 उसलाई सामान्य बनाउँदै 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 अनि हामी ल्याउन सक्दैनौँ, हामी गरिब छौँ, तेरा बा भएको भए आज कस्तो रमाइलो हुन्थ्यो भनेर, तेरा बा भएको भए कस्तो रमाइलो हुन्थ्यो भन्ने प्रसङ्ग पनि त्यहाँ जोडेकी छन्। बालक लालको मानसिकतामा चोट पर्ला भन्ने हिसाबले उनले चाहिँ लालकी आमाले सिपाहीले ल्याउँछ भनेर ढाँटेकी हुनुपर्छ। भाइ बहिनी हो, यस्तै सृजनात्मक, यस्तै हामीले अनुमान गरेर लेख्ने उत्तरहरू पनि यहाँ हुन्छन्। किन यस्तो भयो होला भन्ने तार्किक उत्तरहरू पनि हामी दिन्छौँ। मैले भाइ बहिनीहरूलाई संक्षिप्त रूपमा यी नमुनाहरू, दुई खालका उत्तरका नमुनाहरू भाइ बहिनीलाई प्रस्तुत गरेँ। भाइ बहिनीले पक्कै पनि आजको कक्षा लक्ष्मी पूजा चाडपर्वको कक्षा भएको हुनाले रमाइलो मानेको हुनुपर्छ। हवस् त आजलाई यतिमै बिदा माग्छु, बाँकी फेरि पछिल्ला कक्षाहरूमा हामी छलफल गर्ने नै छौँ। हवस् त आजलाई यति नै। नमस्ते, शुभ दिन।